छोरो जति बेला भयो भने जिन्दो भए पनि, बाँचेको भए पनि, मरेको भए पनि मेरो छोरो मलाई छिट्टोमा छिट्टो चाहियो।
नमस्कार।
नमस्कार।
को हराएर आउनुभयो?
छोरो।
कति भयो छोरा हराएको?
13 वर्ष।
13 वर्ष भयो। केही अत्तो पत्तो छैन?
छैन।
बस्नु। घर कहाँ हो बुवा?
मेरो हसुलिया।
हसुलिया धनगढी हो। हसुलिया भनेको धनगढीमै पर्यो नि।
हजुर, धनगढीमै।
छोराको नाम?
तेजु।
तेजु। हजुरको नाम?
मेरो भद्रलाल भण्डारी।
भद्रलाल भण्डारी बुवा अहिले कैलाली गाउँपालिका वडा नम्बर 4 देखि आउनु भएको छ। छोरा हराएको सम्बन्धमा बुवा छोरा भेटिने आशामा आउनु भएको छ। छोराको नाम तेजु हो।
हजुर।
तेजु कति भयो बुवा ट्याक्कै हराएको?
13 वर्ष।
13 वर्ष भयो। कहाँ जान्छु भनेर हिँड्या तेजु?
कहीँ जान्छु भनेको होइन सर, यस्तो कुरा भयो। म बाहिर इन्डिया कमाउन गएको थिएँ, घरको स्थिति खराब थियो। अब उसैको म उताबाट आएर म उसको आमालाई सोद्धा पनि मलाई थाहा छैन, मेरो बच्चा चञ्चलै थियो। हेर्नुहोस् कसरी निस्केर गयो घरबाट, कोही पत्ता छैन।
अहिले कति वर्षको पुग्यो?
अहिले अब 14 वर्षको बच्चा निस्केको हो, अब अहिले 13 वर्ष भयो, आफू हिसाब लगाउनु तपाईँ।
उसको आमाको नाम?
आमाको नाम यशोदा भण्डारी।
छोराछोरी कतिजना तपाईँको?
मेरा 4 भाइ बहिनी हुन्।
छोरो भेट्न मन छ?
अनि
छोरो नहुँदा कति पीडा भएको छ?
नभन्नु न अब।
गाह्रो हुँदो रहेछ। कि बरु लासै देखे पनि चित्त बुझ्थ्यो होला।
बुझ्थ्यो होला।
केही पनि नहुँदा झन् गाह्रो भयो। आज यस्ता भगवान बुवा जीवनभर सङ्घर्ष गर्न, परिवारलाई खुसी पार्न परदेश रोज्नुभयो, भारतमा बसेर लामो दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, पसिना बगाउनुभयो, सन्तानको प्रगतिमा अब रमाउने बेला जीवनको उत्तरार्धमा यस्ता बाहरू अहिले सन्तान हराएको पीडा बोकेर, बलिन्धरा आँसु बोकेर सन्तान खोज्न आइरहनु भएको छ। यस्ता भगवानहरूको खुसी फर्काउने अभियान लिएर धनगढी आइपुगेको छु। म बिन्ती गर्न चाहन्छु, उहाँको छोरा तेजु कहीँ भएको भए, कुनै अवस्थामा भएको भए, कसरी जानेको भए, देखेको भए भनिदिन आग्रह गर्छु। 26-27 वर्षको उमेरको भयो तेजु अहिले। उसको बारेमा परिवारले केही हत्तोपत्तो पाएन। बा भन्नुहुन्छ कि लास चाहियो कि सास चाहियो, केही न केही त हामीलाई चाहियो। कहीँ भए छ कि छैन थाहा पाउनु पर्यो, छैन भने पनि छैन भने थाहा पाउनु पर्यो।
हजुर।
आज कतिन्जेल तडपेर बस्ने, म त तडपिँदा तडपिँदा यो अवस्थामा पुगेँ भनेर भन्न आउनु भएको छ। अरू केही भन्नु मन छ बुवा? छोरालाई मनैदेखि एउटा बाले के भन्न मन छ भन्नुहोस् त्यहाँ हेरेर।
मेरो छोरो जति बेला भयो भने जिन्दो भए पनि, बाँचेको भए पनि, मरेको भए पनि मेरो छोरो मलाई छिट्टोमा छिट्टो चाहियो।
भन्नुहोस्। कस्तो थियो बुवा त्यतिखेर उसको स्वभाव कस्तो थियो बुवा?
चञ्चलै केटो हो कि।
एकदमै चञ्चलै?
हजुर, एकदम चञ्चलै।
टाठो त टाठै थियो।
एकदम टाठो बाटो, चञ्चल पनि यस्तो कि बाबै भनेको नमान्ने, यता गर्ने उता गर्ने, काम त गरिरहने हो फेरि।
म बुझ्छु बुवा, उसको बारेमा बुझ्छु। यो खबर सार्वजनिक गर्छु। कहीँ उसको बारेमा केही जानकारी रहेछ भने म हजुरलाई भन्छु।
ल।
हात दिनुहोस्।
हुन्छ।
है?
हुन्छ।
पिर मान्ने, आफूलाई कमजोर बनाउने काम चाहिँ नगर्नु।
हुन्छ।
हुन्छ नि?
हुन्छ।
पक्का? आधै पिर मान्ने कि नमान्ने?
मान्दिनँ।
नमान्ने नि? म छु नि, म पनि छोरो हो।
हुन्छ।
त्यही भएर त बाबा भेट्न उहाँदेखि आएको।
ल।
है? हस्, सबै समय यो म्यासेज प्रवाह गरिदिन आग्रह गर्छु। तेजु भण्डारीका बारेमा कसैलाई केही जानकारी छ, कहीँ देख्नु भएको छ, कुनै अवस्थामा तेजुलाई कसरी भेट्नु भएको छ भने प्लिज हामीलाई खबर गरिदिनु होला। तेजु अहिले अन्दाजी उमेरले 26-27 वर्षको भए। उनका बारेमा कहीँ कतै केही अत्तोपत्तो छैन। परिवार तडपिएको छ, बा सन्तान भेट्ने आशामा हुनुहुन्छ। तेजुका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।